नमस्ते है, सबै च्यानल हेरेर बस्नुभएको जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म सेन्ट मेरिज थ्रीको प्रधानको हैसियतले है, यो लङ्बीको यो तपाईँको यो साई मन्दिर, अब यो जग्गा चाहिँ एउटा केराबारी पनि भनिन्छ होइन, पहिला साई मन्दिर भनिन्छ। यो जग्गा चाहिँ एउटा लङ्बीको एउटा ऐतिहासिक जग्गा हो। किन भन्दाखेरि यहाँनिर अब तपाईँको यहाँ गुम्बा पनि छ है, यहाँ हाम्रो साई मन्दिर पनि छ, यहाँ कृष्ण राधाको मन्दिर पनि छ, यहाँ सबै है। त्यसले गर्दामा अब यहाँनिर एउटा सानो भए पनि एउटा ब्याङ्क पनि छ है। त्यसले गर्दामा यो जग्गालाई अब हामीले एउटा सुन्दरीकरण बनाउनुको लागि एउटा पञ्चायतले है आज एउटा 23 वर्ष बादमा एउटा पञ्चायती राज फर्कायो हाम्रो अध्यक्ष अनिक थापाज्यूले है। त्यसले गर्दामा आज एउटा यही नै हो जनताको राज होइन। सानो सानो एउटा गाउँ गाउँमा आज एउटा निमुखा जनतालाई हुने सहुलियतहरू ती उहाँले भन्नुहुन्थ्यो जनताको राज फर्काउँछु म भनेर, यही नै हो जनताको राज फर्काएको होइन। आज किन भन्दाखेरि हाम्रो चेलीबेटीहरू यहाँनिर अब ब्याङ्कतिर पैसाहरू निकाल्नु बाहिर बाहिरको मान्छेहरू पनि यहाँनिर मन्दिरतिर आउने गर्छ होइन। यसलाई हामीले एउटा सेन्ट मेरिज थ्रीले एउटा अलग्गै नजरले हेरेको, किन भन्दाखेरि यहाँनिर हामीले एउटा यसलाई सुन्दरीकरण बनाउनु पर्छ। किन भन्दाखेरि हाम्रो यो एरियामा अब मन्दिर गुम्बा भएको छ है, बाहिरको मान्छेहरू आउँछ। हामीले अघि हाम्रो उपप्रधानज्यूले जो जसले भन्नुभयो है, आज यहाँनिर हाम्रो यो छेउमा एउटा शहीद दिवस छ है, शहीद वेदी छ है। शहीद वेदीमा अब यसमा हाम्रो निमा सिंहज्यू र सरब सिंह लकन्द्रीज्यू हुनुहुन्छ है। उहाँ पहिला अब एउटा आन्दोलनमा एउटा शहीद हुनुभयो है। त्यसमा उहाँहरूले एउटा आन्दोलन गरेर शहीद हुनुभयो। तर आज हामी जे जसो भए पनि उहाँहरूले गरेको एउटा आन्दोलनको एउटा पार्टमा नै एउटा व्यवस्थामा हामी बसेको छु है। आज त्यसले गर्दामा आज यहाँनिर हामीले यो हाइमाक्स, अब एउटा हाइमाक्स अन्त अरू लाइटहरू ल्याएर चाहिँ यो जग्गालाई सुन्दरीकरण बनाएर यहाँ शहीद दिवसमा यो शहीद वेदीमा पनि अब रातभरि नै एउटा उज्यालो होस्, यो जग्गा राम्रो होस् भन्ने एउटा सोच है। अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले चेलीबेटीहरू हाम्रो जो छोरी मान्छेहरू हुन्छ है, यहाँ ब्याङ्कमा आउँछ कतिवटा काम कुरो लिएर, अब जहीँ तहीँ अब टोइलेटहरू अब उयस गर्नु पाउँदैन नि त उहाँहरूले होइन, आफ्नो आफ्नो पर्छ। त्यसले गर्दामा हामीले यहाँ पब्लिक टोइलेट चाहिँ हामीले लेडिसहरूको लागि होइन, हाम्रो छोरी चेलीबेटीहरूको लागि चाहिँ हामीले एउटा पञ्चायतले हाम्रो 15 फाइनेन्सको थ्रुबाट है एउटा राम्रो एउटा यहाँ टोइलेट बनाइदिने, अनि त्यसले गर्दा यो लाइटहरू लगाएर है यो हामीले यसलाई सुन्दरीकरण बनाउने। हामी एउटा कुरो चाहिँ के हो भन्दाखेरि हामीले जब हाम्रो अध्यक्ष अनिक थापाज्यूले नै भनिसकेपछि जनताको राज भन्ने चाहिँ यही नै हो जनताको राज। हामी सेन्ट मेरिज थ्रीभित्रमा नै तपाईँहरूले देखिरहनु भएको छ। हामी यो च्यानलको मार्फतबाट तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले हरेक पञ्चायतले हरेक गाउँ गाउँमा हरेक मेम्बर हाम्रो जति पनि मेम्बरहरू छ सबैले यो गाउँ गाउँमा कामहरू भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ है। त्यसले गर्दामा हामीले अब यत्रो वर्ष बादमा आएको यो व्यवस्थालाई है, यो व्यवस्थालाई चाहिँ हामीले राम्रोसितले एउटा हामी गरेर लैजाउँ। हामीले हाम्रो जग्गालाई हाम्रो जग्गा हाम्रो गाउँठाउँलाई सुन्दरकरण बनाउँ, आफ्नो गाउँ आफै बनाउँ भन्ने यो ध्यानमा हामी छु है। त्यसले गर्दामा अब हाम्रो काम गर्दै जाँदाखेरि है यत्रो वर्ष व्यवस्था बादमा आएको व्यवस्था हो, काहीँ न काहीँ हाम्रो काम गर्ने मान्छेको नै गल्ती हुन्छ, चुक्यो कुनै कुनै जग्गामा गल्तीहरू भयो भने पनि म तपाईँहरूलाई दुई हात जोडेर माफी चाहन्छु। किन भन्दाखेरि तपाईँहरूले आएर तपाईँहरूको यो जनताको राज हो यो है, यो निमुखा जनताको राज हो। गाउँ ठाउँ भन्ने यो पञ्चायत भन्ने नै एउटा गाउँले सरकार हो, गाउँले जनताको सरकार हो। त्यसले गर्दामा तपाईँहरूले आएर हामीलाई, हामी प्रधान उपप्रधान हाम्रो ब्युरोक्रेट्सहरू जति पनि हुनुहुन्छ अफिसको है, सबैलाई आएर तपाईँहरूले यो कुरा हाम्रो अगाडि राख्नु सक्छ। अब दाजुभाइहरू आइ पनि राखेको छ होइन, त्यसमा हामी सबैलाई welcome गर्छु है। त्यसले गर्दामा अब हामीले कतिवटा नजानेको कुरो पनि हामी सिक्दै जाँदैछु है। तर हामी जति सक्दो चाहिँ हामी यो विश्वास गरेर एउटा यो जग्गामा आज गुम्बाको अगाडि एउटा मन्दिरको अगाडि हामीले एउटा शपथ एउटा कसम जस्तो खानेछु कि हामी हाम्रो सेन्ट मेरिज थ्रीलाई चाहिँ राम्रो सेन्ट मेरिज थ्री बनाएर गाउँठाउँलाई राम्रो उन्नति गरेर चाहिँ हामी अगाडि लान्छु भन्दै मेरो भनाइलाई यहीँ शेष गर्छु। धन्यवाद।
र नमस्कार। र विशेष गरी सर्वप्रथम त सेन्ट मेरिज थ्रीका प्रधान साथै उपप्रधान साथै सम्पूर्ण टोली, यसरी नै हाम्रो समष्टिका ललितज्यू सबैलाई धन्यवाद दिन चाहन्छु। जुन सोचले यस क्षेत्रका मानिसहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जिताएर आफ्नो बोर्ड गठन गर्न त्यहाँ सक्षम भयो, त्यो अनुरूप आज यहाँ मात्र होइन, विभिन्न चाहे दुधेमा भन्नुहोस्, चाहे गाडीधुरा भन्नुहोस्, चाहे लङबिउको हरेक क्षेत्रहरू भन्नुभयो, पञ्चायती स्तरीयमा विकासमूलक कार्यहरू भइरहेको छ र यही नै हो यथार्थको राजनीति। म बारम्बार हामी पहिला भन्थ्यौँ भारत देशमा यो स्टेटमा त यो डिस्ट्रिक्टमा त यस्तो थियो जहाँ त पञ्चायती राज थिएन, एकल राजनीति गर्ने एउटा नीति थियो। तर अनित थापाज्यू जब जिटिएमा चिफ भए पश्चात उहाँले इलेक्सन हुनु अगाडि नै पञ्चायती राज हुनुपर्छ भन्ने जुनको उहाँको टेक थियो, टेकको अनुरूप आज हेर्नुहोस् हामीसँगै खट्ने हाम्रो मणिराज डुम्जन यस क्षेत्रको प्रधान छ भने, हामीलाई अगुवाई गर्ने हाम्रो सन्तोष देवी यस क्षेत्रको उपप्रधान छ भने, हामीसितै खट्ने हाम्रो बहिनीहरू दिदीहरू एउटा इलेक्टेड पर्सन भएर एउटा साइनिङ अथोरिटी भएर बसेको छ। यही हो यथार्थको पोलिटिक्स। आज जग्गा जग्गा जाँदैछौँ यसरी सोलर लाइटको कुराहरू, आइम्याक्सको कुराहरू, यहाँ शहीद वेदी छ र यो शहीद वेदीलाई सुन्दरीकरण गर्नुपर्छ भन्ने पहिल्यैदेखि नै यस क्षेत्रको उहाँहरू ब्लक प्रेसिडेन्ट हुँदा सन्तोषजी यस क्षेत्रको अगुवाई हुँदाखेरि यो क्षेत्रलाई कसरी डेभलप गर्नुपर्छ भन्ने कुरो चर्चामा थियो, तर त्यो अवसर पाएको थिएन। आज उहाँहरू पञ्चायतमा एउटा अवसर पाएको छ, अवसर पाए अनुरूप उहाँहरूले त्यो क्षेत्रमा कामहरू गरिरहेको हामी देखिरहेका छौँ र यसरी नै काम गर्दैछौँ, यसरी नै जनताको हितको लागि काम गर्दैछौँ। निश्चय नै यो जुन चाहिँ हाइमाक्स र यो सोलर लाइट लागेको छ, तपाईँले अरू जग्गा पनि हेर्नुहोस्, गाउँभित्रभित्रतिर पनि लगाउने काम भइरहेको छ, जिटिएको तर्फबाट पनि लगाउने काम भइरहेको छ, सबै एउटा सिङ्गो भएर यस क्षेत्रको मानिसलाई सुख सुविधा दिने कामहरू भइरहेको छ। र फेरि पनि म सम्पूर्ण सेन्ट मेरिज थ्रीको सम्पूर्ण वासीहरूलाई रिक्वेस्ट गर्छु, आज तपाईँको लोकल सेल गभर्मेन्ट पाएको छ, त्यहाँनिर सजिलो व्यक्तित्वहरू छ, सन्तोषजी पनि सजिलो छ, मणिराज पनि सजिलो छ, हाम्रो मेम्बरहरू पनि सजिलो छ। के कसो गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो तपाईँहरूले बाहिर नभनेर पञ्चायत अफिसमा गएर त्यहाँ राखेर त्यसको समाधान गरेर चाहिँ त्यो कुरोलाई गाउँमा यथार्थ रूपमा लागू गर्ने म अनुरोध गर्दछु। धन्यवाद।
वक्ताहरूले तपाईँहरूलाई सम्पूर्ण भनिदिइहाल्नुभयो है। र अघि मैले भने जस्तै, उहाँहरूले भने जस्तै यतापट्टि यो गुम्बा छ, यतापट्टि राधास्वामी मन्दिर, यतापट्टि साई। अगाडि गएर हामी जसको ताकतको, जसको बलिदानले गर्दा चाहिँ हामी आज छुट्टै व्यवस्था हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा जो चाहिँ अनित थापाको नेतृत्वमा बेग्लै अटोनोमस बडीमा हामी उभिएका छौँ। र उहाँहरूप्रति हामी यहाँबाट है उहाँहरूप्रति पनि हामी अब हार्दिक अब श्रद्धाञ्जली अर्पण गर्छौँ। प्रथममा उहाँहरूप्रति जसले चाहिँ यो भूमि, यो माटोको लागि जसले चाहिँ आहुति दिनुभएको छ होइन, ज्यानको आहुति दिनुभएको छ, उहाँहरूप्रति हामी सम्पूर्ण सेन्ट मेरिज थ्री पक्षबाट सबै हाम्रो पार्टीको नेतृत्वबाट उहाँहरूलाई हामी स्मरण गर्दै र विशेष गरी आज यो जुन सोलर लाइटको हाइमार्क्स लगाउनु गइरहेको छ, अघि पूर्व वक्ताहरूले भनिहाल्नुभयो होइन, सबै कुरो भनिहाल्नुभयो, तपाईँहरूलाई छर्लङ्गै पारिदिइहाल्नुभयो, त्यसमा भन्नु मेरो केही शब्दै नै छैन। तर पनि अब यो चाहिँ के हो भन्दाखेरि एउटा सेन्ट मेरिज थ्री एउटा लोकल बडी, लोकल सरकार पञ्चायतले त बनाइदिउँ, तर अब यसको जिम्मेवार भन्ने चाहिँ गाउँलेको हो, यसलाई संरक्षण गरेर राख्ने चाहिँ गाउँलेको जिम्मेवार हो। किनभने हामी त कोसिस गर्छौँ हाम्रो सेन्ट मेरिज थ्री नम्बर 1 बनाएर लान्छौँ, तर सँगसँगै हाम्रो जनता जनार्दन पनि हामीसँगै काँधमा काँध मिलाएर हिँडेको हुनुपर्छ। अब कतिवटा कुराहरूमा हामी हेर्दैछौँ, तपाईँहरूले अघि भनिहाल्नु भएको छ, ठाउँ ठाउँमा विकासमूलक कार्यहरू भइरहेको छ होइन। आज 25 वर्ष हुन त जे पञ्चायत त थियो नि, तर हामी अब पहाडमा चाहिँ 25 वर्ष पछाडिदेखि चाहिँ हाम्रो कोही पनि साइनिङ अथोरिटी थिएन, तर जुन असल नेतृत्व अनित कुमार थापाको जुन नेतृत्वमा आज पहाड रन गर्दैछ, उहाँले जुन उहाँको मेनिफेस्टोमा लेख्नु भएको थियो कि म पञ्चायती व्यवस्था चाहिँ फर्काएर लिएर आउँछु भनेर जुन व्यवस्था उहाँले फर्काएर लिएर आउनु भएको छ, त्यसको भित्र हामी छौँ। र सम्पूर्ण जनतालाई के रिक्वेस्ट गर्छौँ भने जे पनि विकासमूलकहरू कार्यहरू हुँदैछ यो चाहिँ हाम्रो भनेर सोच्नु गर्नुपर्छ, मेरो होइन हाम्रो हो, हाम्रो जिम्मेवार छ यसलाई संरक्षण गर्ने काम चाहिँ जे पनि विकासमूलक कार्य गरेर हुन्छ यो गाउँलेलाई नै आजदेखि हामीले जिम्मेवार दिएको छौँ होइन। त्यसले गर्दाखेरि गाउँको ठुलो जिम्मेवार भएर जान्छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैको उपस्थिति थियो आज, हामी एक छौँ, जेसुकै होस् अब हामी एक भएर बस्ने प्रयास गर्नुपर्छ। एक हुने बित्तिकै हरेक कुरोको काम हुन्छ। हेर्नुहोस्, एउटा जेसुकै भए पनि एउटा धागोलाई नै हेर्नुपर्छ। हामीले सानो उदाहरण दिन्छु, धागो, तर धागो धागो नै हो। त्यो धागोले एउटा एडिडासको कपडा बनिन्छ होला, तर वास्तविकमा त्यो सुरुमा पहिला धागो नै थियो। तर हामी जेमा भए पनि आज जुनै सरकारमा बसे तापनि, हामी पञ्चायती व्यवस्थामा बसे तापनि, तर हामी कुनै पनि पार्टीको एउटा बिलङ गर्छौँ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामी बिलङ गर्छौँ। त्यो धागो सरह नै हो होइन। हुनसक्छ त्यो धागोले एउटा पुमाको सर्ट बनेला, त्यो सर्टको बेग्लै व्यस्त छ, तर यो धागो भनेको धागो नै हो। त्यसले गर्दाखेरि हामी सुरुमा कहाँ छौँ र कुन दलमा छौँ र कुन दलमा बस्दाखेरि चाहिँ सबै राम्रो हुन्छ, विकासमूलक कार्यहरू हुन्छ भन्ने हिसाबले चाहिँ हामी अघि लागेको हुनुपर्छ। र जुन आजदेखि तपाईँहरूलाई हामीले सुम्पेको छौँ, यो चाहिँ हामीले सदैव यो राम्रो भएको हेर्न पाऊँ, गाउँले पनि यसलाई सपोर्ट गरेर यसलाई संरक्षण गरेर राखेको चाहिँ हामीले पनि हेर्न पाऊँ। यति भन्दै मेरो भनाइलाई यहीँ विराम लाउँछु। नमस्ते।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।